आमा तिम्रो यादले सतायो दिन रात। बुवा आमा चाहिँ मैले त्यसमा सानैमा गुमाएँ।
ए
बुवा आमाको चाहिँ अब जब म 9-10 वर्ष हुँदाखेरि चाहिँ मेरो बुवा आमाको डेथ भयो।
यिनी हुन् बाँकेको बैजनाथ गाउँपालिका लालपुरमा जन्मेकी जेसिका खड्का। जन्मदा अभिभावकले घरमा छोरा जन्मियो भनेर न्वारनमा नाम जीवन खड्का राखे पनि उनले आफूलाई जेसिका खड्का भनेर चिनाउन प्रयासरत छिन्। जन्मदा पुरुष तर आजको समयसम्म आइपुग्दा जीवन जेसिकाको नामले परिचित भइरहेका छन्। दर्शकवृन्द, यति मात्र होइन, उनी कलाले पनि भरिपूर्ण छिन्। जेसिका नृत्यमा अब्बल छिन् नै, तर यो सँगै महिला पुरुष दुवैको स्वरमा गीत गाउने कलाले पनि जेसिकाको परिचय अझ धेरै उच्च बन्दैछ। जेसिका यति बेला यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबाट आफू र आफू जस्तै व्यक्तिहरूलाई समाजमा स्थापित गर्ने प्रयासमा कार्यरत भइरहेकी छिन्। दर्शकवृन्द, आज हामीले उनै जेसिकासँग जीवनका चुनौती, उतार चढाव र उनले जीवनमा भोगेका व्यथाहरू तपाईमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, उनको यति ठूलो साहस र कलाको सम्मान स्वरूप एक लाइक र सेयर गर्न भने पक्कै पनि नभुल्नुहोला। र अब भने लागौँ उनै जेसिकासँग गरिएको कुराकानीतर्फ। दर्शकवृन्द, यहाँले हाम्रो केही हाइलाइट्स र क्लिप्सहरूबाट थाहा पाइसक्नु भएको छ, केही फुटेजहरू हामीले देखाइरहेका छौँ तपाईँलाई। आज हामीसँग को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। जेसिका खड्का हुनुहुन्छ। सुरुवाती चरणमा उहाँको नाम जीवन खड्का थियो भने अहिले पछिल्लो समयमा उहाँले आफूलाई ट्रान्सजेन्डर भनेर चिनाइसकेपछि, उहाँले आफ्नो पहिचान चिनाइसकेपछि उहाँले जेसिका खड्का उपनाम राख्नुभएको छ। र उहाँको जीवनमा उतार चढाव के कति आए, केही स्ट्रगल फेजका कुराहरूदेखि लिएर कम्युनिटीका केही कुराकानी, र यति मात्र होइन, उहाँ एउटा अब्बल बेली डान्सर पनि हुनुहुन्छ। साथसाथै उहाँले चाहिँ नि केटाको आवाज त छँदैछ, केटीको महिलाको आवाजमा पनि गीतहरू रेकर्ड गराइसक्नु भएको छ। यो विषयमा पनि हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिला हामी जेसिकाजीलाई स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, thank you so much हजुरलाई र हजुरको यस च्यानललाई यहाँसम्म आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यति बेला हामी काठमाडौँमा छौँ होइन, तपाईँ अब झापाबाट काठमाडौँमा आज बिहान भर्खर आउनुभयो र यो हाम्रो भेट चाहिँ यसरी जुर्यो होइन?
हजुर हजुर,
ओके, के चल्दैछ जिन्दगी, कसरी चलिरहेछ, नयाँ नौलो के छ त्यो बताइदिनु न सबैभन्दा पहिला।
जिन्दगी अब यस्तै हो। अब मेरो चाहिँ अब एम चाहिँ अब एज अ कलाकारिता क्षेत्रमा चाहिँ अलिकति लागिरहेको छु भनौँ, एज अ आफ्नो सोसाइटीको लागि पनि अब लडिरहेको छु। अब सोसाइटीमा एउटा कम्युनिटीमा आबद्ध भएर एज अ संस्थामा चाहिँ काम गरिरहेको छु। जे होस् यसरी नै चलिरहेछ भनौँ काम गर्दै।
हजुर हजुर, आफ्नो तपाईँले अब सबै मिडियामा थाहा पाइसक्यो होइन, तपाईँले आफ्नो पहिचान खुलाइसक्नु भएको छ, तपाईँ एउटा ट्रान्सजेन्डर पर्सन हुनुहुन्छ होइन। तपाईँलाई म सुरुवातमै तपाईँको फ्ल्यासब्याकमा लान चाहन्छु थोरै, तपाईँको त्यो भनौँ न सुरुवातका दिनहरू कस्तो थिए, धेरै अब्सट्याकल्सहरू, अप्स एन्ड डाउन भोग्नु पर्यो होला पक्कै पनि, केही सेयर गरिदिनु हाम्रो दर्शकलाई।
स्ट्रगल त अब धेरै गरियो है लाइफमा। अब एज अ ट्रान्सजेन्डरहरूको लाइफ भनेको चाहिँ अब एज अ नर्मल मान्छेको भन्दा चाहिँ धेरै गुणा चाहिँ फरक हुन्छ, धेरै स्ट्रगल हुन्छ। अब जन्मिँदा चाहिँ अब पुरुष भएर जन्मे तापनि एउटा महिलाको अनुभूति गरिसकेपछि चाहिँ आफूले चाहिँ आफूलाई एउटा ट्रान्सजेन्डर भनेर चाहिँ खुलाएँ अहिले। जस विगतको कुराहरू अब पास्टको कुराहरू सोच्ने हो भने चाहिँ धेरै स्ट्रगल छ, धेरै कुराहरू झेलेर चाहिँ यहाँसम्म आएँ। फ्यामिलीदेखि लिएर अनि सोसाइटीदेखि लिएर अब शिक्षक शिक्षिकाहरू सबैबाट धेरै कुराहरू टर्चर लिएर चाहिँ धेरै स्ट्रगल गरेर चाहिँ यहाँसम्म पुगेँ। जे होस् धेरै सङ्घर्षमय थियो जीवन भनौँ।
त्यो मध्ये केही सानो हिस्सा सुनाइदिनुहुन्छ, कस्तो थियो त्यति बेलाको अवस्था तपाईँको होइन? अलिकति धेरै भावुक हुनुहुन्थ्यो होला होइन, कतिजनाले के के भन्नुहुन्थ्यो होला पक्कै पनि। सोसाइटी जतिसुकै एजुकेटेड छ भने तापनि त्यो न्यारो माइन्डेड सोसाइटी अझ पनि हटेको छैन होइन। त्यो थोरै केही कुरा चाहिँ सेयर गरिदिनु न।
के अरे पहिला चाहिँ अब म चाहिँ अहिले यो ट्रान्सजेन्डर नहुँदै पहिला चाहिँ म मेल, जब चाहिँ म सानो थिएँ, जस छोरा नै भएर बसेको थिएँ घरमा, बुवा आमा पनि हुनुहुन्थ्यो। त्यति बेला चाहिँ सानैदेखि चाहिँ आफूले आफूलाई चाहिँ एउटा महिला अनुभूति गरेँ। एज अ छोरा भएर जन्मे तापनि एउटा मेरो चाहिँ फिलिङ्स भन्ने कुरा चाहिँ एज अ महिलाको जस्तो आयो। आफूलाई चाहिँ एउटा महिलाको जस्तो क्रियाकलापहरूदेखि लिएर सबै महिलाको एक्टिभिटिजहरू गर्न मनपर्ने, त्यो हिसाबले चाहिँ आफ्नो रहरहरू एकदम दबाएर राख्नुपर्ने अवस्था आयो एज अ सोसाइटीको कारणले गर्दा, एज अ आफ्नो फ्यामिली को कारणले गर्दा पनि। एज अ मेरो फ्यामिली पनि एउटा हाइफाई लेभलको फ्यामिली हो होइन।
हजुर।
मेरो ब्रदर, मेरो बुवा आमाहरू पनि त्यस्तै अब स्टडी लेभलको अब एकदमै राम्रो खालको फ्यामिलीको थिएँ म होइन। त्यो कारणले गर्दा पनि एउटा आफ्नो फ्यामिलीको इमेजको कारणले गर्दा पनि म एउटा बाहिर प्रस्फुटन भएर आउन सकिनँ होइन। बुवा आमा, अनि बुवा आमा चाहिँ मैले त्यसमा सानैमा गुमाएँ।
ए।
बुवा आमाको चाहिँ अब जब म 9-10 वर्ष हुँदाखेरि चाहिँ मेरो बुवा आमाको डेथ भयो। सानै हुँदाखेरि चाहिँ बुवा आमालाई गुमाएँ। अब एज चाहिँ आफू चाहिँ अब एउटा पुरुष भएर जन्मेँ, आफ्नो अनुभूति एउटा चाहना चाहिँ महिलाको जस्तो हुन लाग्यो। त्यसमाथि पनि झन् बुवा आमा आफूलाई जन्म दिने बुवा आमा पनि साथमा नै नभएपछि कसले सपोर्ट गर्ला, के गर्ला भन्ने कुरा चाहिँ एकदमै टेन्सन, तनाव हुन थाल्यो होइन। अब आफूलाई बुझ्ने भनेको त मेन गार्जेन भनेको नै बुवा आमा हो कि होइन। बुवा आमा नै गुमाइसकेपछि चाहिँ अब त्यसपछि चाहिँ अब धेरै कुराहरू चाहिँ सङ्घर्ष गर्नुपर्ने भयो। त्यस पछाडि स्कुलहरूमा पढ्न जाँदाखेरि पनि शिक्षकहरूबाट त्यस्तै किसिमको टर्चर, साथीभाइहरूदेखि पनि त्यस्तै किसिमको भेदभाव होइन, विभिन्न किसिमका नचाहिने नचाहिने वर्डहरूले चाहिँ, उपनामहरूले चाहिँ गाली बेइज्जती गर्ने, त्यस्तो किसिमको डिस्क्रिमिनेसन खप्नु पर्यो। अब आफ्नो भित्री चाहनालाई चाहिँ जति गरे पनि मार्न नसकेपछि चाहिँ अब जे हुन्छ हुन्छ, म धेरै स्ट्रगल गरिरहेको छु, अब स्ट्रगल गर्छु, आफ्नो पहिचान चाहिँ खुलाउँछु भनेर चाहिँ पछि गएर चाहिँ मैले आफ्नो दाइ भाउजू, मेरो बुवा आमा पछिको चाहिँ दाइ भाउजू हुनुभयो, उहाँहरूलाई चाहिँ मैले भनेँ। एज अ बुझ्ने फ्यामिली भएको कारणले गर्दा चाहिँ एज अ सकारात्मक कन्सेप्ट आइसकेपछि चाहिँ म एज अ फ्यामिलीबाट चाहिँ खुल्न सफल भएँ। जे होस् एउटा फ्यामिली सपोर्ट पाइसकेपछि चाहिँ मलाई चाहिँ एज अ फ्यामिली सपोर्ट एउटा घरको मेन जग भनेको नै एउटा फ्यामिली नै हो नि त।
एकदम एकदम।
अब फ्यामिली सपोर्ट नै त्यति अब बलियो छ भनेपछि बाहिरी मान्छेले अब त्यति किसिमको कुरा काट्न अब नसक्ने भयो। एज अ फ्यामिलीले नै सपोर्ट गरेन भने चाहिँ बाहिरी मान्छेले चाहिँ अब हेर्ने दृष्टिकोण पनि नराम्रो हुन्छ। आफ्नो फ्यामिली अब्बल भइसकेपछि चाहिँ त्यसपछि चाहिँ आफ्नो काममा, आफ्नो लगावमा स्ट्रगल गर्दै गएपछि चाहिँ जे होस् अहिले चाहिँ सजिलै छ।
अहिले सजिलै छ,
एज अ चाहिँ आफूले काम गरेर खाएको छु, आफ्नो कला गला चाहिँ प्रदर्शन गरेर चाहिँ जे होस् आफूले आफूलाई चाहिँ
सेल्फ डिपेन्डेन्ट हुनुभएको छ, यो नै ठुलो कुरा हो। कति वर्षको उमेरमा आफ्नो पहिचान खुलाउनु भएको थियो तपाईँले?
म चाहिँ खुलेको चाहिँ भर्खरै अहिले 2-3 वर्ष भयो होला सायद, धेरै भएको छैन।
ए, धेरै भएर हुन्छ। पहिलो पटक दाई भाउजूलाई भन्दाखेरि उहाँहरूको रियाक्सन कस्तो थियो?
दाइ चाहिँ मेरो नेपाल आर्मीको चाहिँ एज अ अफिसर लेभलको क्याप्टेन हुनुहुन्छ। एज अ उहाँ चाहिँ अफिसर लेभलको मान्छे पुगिसकेको मान्छेलाई अब कसलाई अब आफ्नो भाइ यस्तो भएको चाहिँ अब राम्रो लाग्छ र है। अब एज आफू चाहिँ अफिसर लेभलमा पुगिसकेपछि भाइ पनि एउटा कुनै ठाउँमा म जस्तै अब बनोस् होइन, राम्रो बनोस् भन्ने चाहना त भइहाल्छ। तैपनि अब दाइले चाहिँ एट फर्स्ट दाइले चाहिँ अब त्यति खासै चाहिँ बुझ्नु भएन, सपोर्ट गर्नु भएन। एज अ भाउजूको चाहिँ, एज अ म भाउजूलाई चाहिँ मेरो आफ्नो आमा आमा समान ठान्छु। एज अ भाउजूको सकारात्मक सोच, भाउजूको कन्भिन्स र भाउजूले दाइलाई बुझाउनु भयो। त्यसपछि चाहिँ एज अ दाइले पनि बुझ्दै जानुभयो र त्यसपछि चाहिँ जे होस् राम्रो प्रतिक्रिया आयो। एज अ पहिला चाहिँ गाह्रो नै थियो, अब दाइबाट चाहिँ अलिकति सपोर्ट मिल्दैन कि जस्तो लागिरहेको थियो। त्यही पनि एज अ मेरो भाउजूको कारणले गर्दा चाहिँ जे होस् दाइलाई कन्भिन्स गराउन सक्नुभयो, जे होस् सकारात्मक सोच आयो, एज अ बुझ्नुभयो, एज अ यस्तो फिलिङ्स गरेर पनि, एज अ ट्रान्सजेन्डर भएर पनि उसले चाहिँ आफूले चाहिँ एउटा स्ट्रङ भएर चाहिँ एउटा काम गरिरहेको छ। एज अ ठाउँमा चाहिँ आफ्नो प्रतिभाहरू राम्रो तरिकाले देखाइरहेछ, एज अ आफ्नो पोजिटिभ तरिकाले हिँडिरहेछ भनेपछि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने थिङ्किङ चाहिँ दाइ भाउजूको त्यो कन्सेप्टमा आयो र त्यसपछि चाहिँ उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ र अहिले पनि सपोर्टै गर्नुभएको छ र म आफ्नो फ्यामिलीसँगै बसिरहेको छु।
एकदमै राम्रो। भनेपछि जीवनमा जे होस् तपाईँले एउटा पोइन्टमा पुग्छु भनिसकेपछि हिम्मत नहारिकन अगाडि बढ्नुभयो, पछाडि फर्किनु भएन। नत्र त्यति बेलै तपाईँले हिम्मत हारेको भए आज यो अवस्था हुने पनि थिएन होइन। यो एकदमै राम्रो हो तपाईँको लागि पनि र तपाईँ यस्ता धेरै व्यक्तिको लागि एउटा उदाहरण पनि बन्नु भएको छ। र अझ पनि धेरैजना हुनुहुन्छ जो चाहिँ नि पहिचान लुकाएर बस्नु भएको छ, खोल्नु भएको छैन। अझसम्म पनि यस्तो केस हामीले धेरै देखेका छौँ होइन। जस्तो एलजिबिटिआई भनेको धेरैले नबुझे पनि हुनसक्छ, मान्छे पढालेखा भए पनि उहाँहरूको कन्सेप्टमा चाहिँ नि अलिकति नेगेटिभ विचार नै जान्छ। खास यो एलजिबिटिआई चाहिँ के हो, तपाईँले के बुझ्नु भएको छ? तपाईँ अहिले जब पनि गर्दै हुनुहुन्छ, आफ्नो संस्थाको बारेमा पनि थोरै जानकारी दिनु न।
एलजिबिटिआई भनेको लेस्बियन, गे, एलजिबी बाइसेक्सुअल, टी भनेको ट्रान्सजेन्डर, I भनेको इन्टरसेक्स। एज अ एक्चुअली सबै एलजिबिटिआई भनेको चाहिँ एज अ चाहिँ ट्रान्सजेन्डर नै हो, तेस्रो लिङ्गी नै हो। एज अ एलजिबिटिआईले काम गर्ने भनेको चाहिँ अब एलजिबिटिआई ट्रान्सजेन्डरहरूको इस्युहरू, ट्रान्सजेन्डरको अब राइट्सदेखि लिएर अब ट्रान्सजेन्डरहरूको हकहितको लागि होइन, सबै एज अ तेस्रो लिङ्गीको विषयको लागि चाहिँ काम गर्ने एउटा त्यो हो।
संस्था हो होइन।
हजुर।
तपाईँ पनि जब गरिरहनु भएको छ, तपाईँको खास संस्थाले चाहिँ के गर्छ खास त्यो पनि जानकारी दिनु न।
मेरो संस्था चाहिँ, मैले काम गर्ने संस्था चाहिँ नेपालगञ्ज बाँके वेस्टर्न स्टार नेपाल भन्ने चाहिँ पश्चिम नेपाल तारा भन्ने चाहिँ संस्था छ, जो चाहिँ एज अ हाम्रो बिडिएसद्वारा नै सञ्चालित छ होइन। मेरो संस्थाले काम गर्ने भनेको चाहिँ एज अ हेल्थको विषयमा एचआइभी यौन रोग सम्बन्धी चाहिँ त्यो पनि काम गर्छ। एज अ ह्युमन राइट्स, मानव अधिकार, एज अ चाइल्ड राइट्स होइन, विशेष गरी चाहिँ ट्रान्सजेन्डरको सेक्टरमा लिएर चाहिँ तेस्रो लिङ्गी, पिछडिएका तेस्रो लिङ्गी वर्गहरूलाई समेटेर चाहिँ उनीहरूको हकहितको लागि चाहिँ विशेष गरेर चाहिँ काम गर्ने गर्छ।
ओके, एकदम राम्रो काममा आबद्ध हुनुहुँदो रहेछ। सधैँभरि यो काम यसै गरी लागि पर्नुहोस्, हामी तपाईँलाई धेरै शुभकामना दिन्छौँ होइन। र मान्छे पनि एकदम तपाईँ राम्रै हुनुहुन्छ, जेसिका नाम पनि एकदमै क्याची राम्रो नाम छ होइन। यस्तो राम्रो मान्छेको चाहिँ कोही सम्मान स्पेसल छ कि छैन त आज हाम्रो फ्रेमबाट बताइदिनु न त।
समवन स्पेसल चाहिँ कोही पनि छैन, एज अ सबै फ्रेन्ड। अब मलाई चाहिँ अब समवन स्पेसल गराउन चाहिँ अहिले चाहिँ मेरो थिङमा छैन है। एज अ चाहिँ अब हामीलाई एज अ हामी ट्रान्सजेन्डरलाई बुझ्ने खालको पर्सन पनि भेटिन अलिकति गाह्रो नै हुन्छ होइन।
राइट,
एज अ मलाई आफूलाई चाहिँ अहिले चाहिँ मेरो आफ्नो कम्युनिटीको बारेमा चाहिँ चिन्ता छ। एज अ म जेसिका भएर चिनिसकेपछि एज अ मैले आफूले चाहिँ राम्रो काम गरेर चाहिँ भोलि आउने पिँढीलाई चाहिँ राम्रो होस् भन्ने एउटा नाम चाहिँ राख्नुपर्ने छ होइन। त्यो हिसाबले चाहिँ मैले एज अ सोचेको छैन।
सम्मानको बारेमा सोच्नु भएको रहन्छ, तर कस्तो हुनु पर्ला त फ्युचरमा जेसिकाको हुनेवाला चाहिँ त्यो पनि थोरै बताइदिनु न त।
अब फ्युचरमा अब है, अब त्यो चाहिँ म भन्न सक्दिनँ होइन। अब फ्युचरमा अब कसैले मेरो आफ्नो काम, मेरो आफ्नो जेन्डर र मेरो आफ्नो लगावलाई यदि रुचाएर चाहिँ कसैले अब चाहनुभयो भने चाहिँ त्यति बेला चाहिँ सोचौँला होइन।
सोचौँला उहाँहरूको लागि।
बट अहिले चाहिँ त्यो कन्सेप्टमा चाहिँ एकदमै त्यो कन्सेप्टमा चाहिँ छैन। एज आफ्नो काममा र आफ्नो कम्युनिटीको विभिन्न राइट्सहरू ल्याउने प्रक्रियाहरू छ नि त, धेरै राइट्सहरू पाइरहेको छैन हामीले होइन, त्यसमा चाहिँ लडिरहेको छौँ होइन। त्यसमै चाहिँ म अलिकति के अरे एट्र्याक्सन छु, अरूमा चाहिँ त्यति एट्र्याक्सन छैन अहिले चाहिँ।
ओके ओके, ठिक छ, एकदम राम्रो। अहिले भनेको काममा निरन्तरता दिनुपर्छ। हाम्रो दर्शकलाई स्मरण रहोस्, जेसिकाजी एकदमै राम्रो बेली डान्स पनि गर्नुहुन्छ। हाम्रो युट्युबमा सर्च गर्यो भने उहाँको डान्स पनि दर्शकले देख्न पाउनुहुन्छ। सँगसँगै उहाँले चाहिँ नि महिलाको आवाज निकालेर गीत पनि गाउनुहुन्छ। एकदमै कला नै कलाले भरिएको हुनुहुन्छ। लगभग अन्तिममा छौँ। तपाईँको एउटा आमा भन्ने गीत थियो, एकदमै रुचाइएको गीत, एकदम राम्रो गीत, टची गीत होइन। त्यो गीत अन्तिममा हाम्रो दर्शकलाई सुनाइदिनु न।
हजुर, thank you. यो चाहिँ मेरो चाहिँ आफ्नै लय शब्दमा चाहिँ रचिएको गीत हो। यो चाहिँ मैले महिला र पुरुष दुवै आवाजको पाटोमा चाहिँ निकालेको थिएँ। मैले बजारमा चाहिँ हालसालै चाहिँ मैले महिलाकोमा चाहिँ पब्लिस गरेको थिएँ। जस लय शब्द जस गीत चाहिँ राम्रै बनेको छ। एट फर्स्ट मेरो चाहिँ आफ्नै लय शब्दको गीत हो। त्यति भ्युज नपाए पनि गीत चाहिँ एकदमै राम्रो छ। राम्रो भन्न रुचाएँ आफूले, अब दर्शक बिरामीले के भन्नुहुन्छ, थोरै सुनाउँछु चाहिँ त।
ला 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 हो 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 आमा तिम्रो यादले सतायो दिन रात, तिम्रो यादले सतायो दिन रात। पाइन तिमलाई खोजी हिँड्दा डुली चारैतिर, छौँ लाग्छ भेटाउँदिन छैन मनतिर। पाइन तिमलाई खोजी हिँड्दा डुली चारैतिर, छौँ लाग्छ भेटाउँदिन छैन मनतिर। आमा तिम्रो यादले सतायो दिन रात, तिम्रो यादले सतायो दिन रात। Thank you.
वाह, कस्तो म्याजिकल भोइस है, एकदमै राम्रो। मैले पनि यो तपाईँको केही समय अगाडि पनि हेरेको थिएँ, प्लस हिजो पनि हेरेको थिएँ, एकदम राम्रो लाग्यो यो गीत चाहिँ। गीत सङ्गीतमा पनि निरन्तरता दिनुहोस्, तपाईँको डान्सिङ सेक्टर पनि राम्रो होस्, विभिन्न स्टेज कार्यक्रम पनि राम्रो होस्, जसरी काम गरेर अगाडि बढ्नु भएको छ त्यो पनि सधैँभरि राम्रो बढोस्, अगाडि बढ्नुहोस् र यस्तै राम्री ब्युटिफुल भएर रहनुहोला।
हस्, thank you. हजुरले भनेको बोली चाहिँ लागोस् होइन। मैले चाहिँ अब एज अ सबै पाटोहरू हेर्नुपर्ने हुन्छ, आफ्नो कम्युनिटीको लागि पनि अब गर्नुपर्ने हुन्छ है। आर्टिस्ट फिल्ड पनि हेरिरहेको छु। एज चाहिँ आजभोलि चाहिँ अलिकति अफिसियली काममा हल्का बिजी भएको कारणले गर्दा चाहिँ अलिकति आर्टिस्ट फिल्डमा अलिकति टाइम दिन पाएको छैन। अब चाहिँ अब निरन्तरता दिइराख्ने छु होइन, दिइरहेको छु भनौँ। अब आउँदैछ अब गीतहरू, विभिन्न पश्चिमेली चौधरी भाषाहरूमा पनि गीत आउँदैछ होइन। मैले चौधरी भाषामा गीत पनि गाएको थिएँ एट फर्स्ट होइन, फिमेल भोकलमा। अहिले फेरि मेरो चाहिँ चौधरी नेपाली मिक्सिङ दुवै आफ्नै नामकरणमा चाहिँ एउटा गीत आउँदैछ, छिटै नै बजारमा आउनेछ।
अनि अब अन्तिममा चाहिँ जाँदा जाँदै के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शकलाई, अनि जो चाहिँ अब खुल्न चाहनुहुन्छ उहाँहरूको लागि के टिप्स दिनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
एट फर्स्ट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। धेरै समयपछिको कन्ट्याक्टमा चाहिँ जे होस् भेट भयो होइन, खुसी लागेको छ। जाँदा जाँदै यो च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने, सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, यदि सक्नु हुँदैन भने इग्नोर पनि नगर्नुहोस् होइन। हामी ट्रान्सजेन्डरहरूको मुद्दा मामलाहरू, हाम्रो राइट्सहरू ल्याउन धेरै कठिनाइ छ, धेरै आवाजहरू छ होइन। यदि सक्नुहुन्छ भने त्यसमा हामीलाई साथ दिनुहोस्, साथ दिएर चाहिँ हाम्रो राइट्सहरू ल्याउने प्रक्रियामा चाहिँ जोड दिइदिनुहोस्। यदि सक्नु हुँदैन भने चाहिँ इग्नोर कदापि पनि नगरिदिनुहोस्, हामीलाई एउटा फ्रिडम लाइफमा चाहिँ बाँच्न दिनुहोस्, हामीलाई आफ्नो हक अधिकार दिलाउनमा चाहिँ मद्दत गरिदिनु होला। ननसेन्स वर्डहरूले चाहिँ, उपनामहरूले चाहिँ हामीलाई कदापि पनि तिरस्कार चाहिँ नगरिदिनु होला। र खुलेर आउन नसक्नुभएका साथीहरूलाई चाहिँ उहाँहरूको परिवारले बुझिदिनु होला। जसरी मेरो फ्यामिलीले चाहिँ एज अ मेरो एउटा के अरे त्यो फ्यामिलीले चाहिँ जसरी मेरो फ्यामिलीले चाहिँ मलाई बुझिदियो, त्यसरी नै सम्पूर्ण फ्यामिलीहरूले चाहिँ बुझिदिनु होला। हामी जस्तो पर्सनहरूलाई चाहिँ खुलेर आउन दिनु होला, उनीहरूको इच्छा चाहनालाई चाहिँ दबाएर राख्न चाहिँ नदिनु होला भन्न चाहन्छु। हस् त, thank you so much.
हुन्छ, अन्तिममा एउटा जुन त्यो चौधरी भाषाको गीत भन्नुभएको थियो, एक लाइन एक टुक्का सुनौँ न कस्तो रहेछ, अनि हामी बिदा भइहाल्छौँ।
म चाहिँ केटा र केटी दुइटै भोइसमा गाइदिन्छु है त। एज अ चाहिँ यो मेल
दुइटै भोकल आफैले दिनुभएको छ?
दुइटै भोकल चाहिँ मैले दिएको छैन। मेल भोकल चाहिँ as a singer Ramesh Mission चौधरीले चाहिँ दिनुभएको, फिमेलमा चाहिँ मैले दिएको, उहाँले रच्नु भएको गीत हो। बलमनसन अङ्गनम बजैबो मै बाजा, कम्मर लचका लचका नचबो मै राजा। बलमनसन अङ्गनम बजैबो मै बाजा, कम्मर लचका लचका नचबो मै राजा। बजैबो जोर गाना डिस्को गाना डिजे, नाचत नाचत चोलिया मोर भिजे।
गाउँ के गवलियन सकहुन नचाए परी, भलमनसन अंगना में धूर उड़ाए परी, सखी संगरियन सकहुन बोलाइबो, तोहार संग दिल खोल के जोरदार नचबो। बजा के गाना डीजे, बजा के गाना डीजे, बजा के गाना डीजे, बजा के गाना DJ. Thank you. As a सर्टकटमा मैले गाइदिएँ है।
अर्को पटक इन्टरभ्यूमा चाहिँ यो डिजे गाना बजा भन्दै हामी नाच्नुपर्छ। अहिलेलाई चाहिँ छुट्यौँ है त।
हस्, thank you so much.